Welcome. Please subscribe to Kantipur TV HD and press the bell icon and never miss updates and new videos.
घाँस जान लागेको थियो कि दाइ, डोकै लान बिर्सेछु अनि त्यही भएर आएको।
तँलाई जति भने पनि लाग्दैन।
लाग्ने कुरो भए पो लाग्छ, खालि मेरो बाटो छेक्या छ, कठा लामो छ भनेर भनेको छ, अनि के लाग्थ्यो?
हो, कथा लामो छ, त्यो भएर त्यो गुन्डा पञ्चसँग भेट्न नदिएको मैले तिमीलाई।
अरूको लागि मेरो पञ्च गुन्डा भए पनि मेरो लागि हिरो हो, हिरो। त्यही भएर मेरो पञ्चलाई जेपाटे भन्ने होइन दाइ, मलाई राम्रो लाग्दैन।
तिम्रो पञ्च अरूको लागि गुन्डा होइन, तिम्रै लागि गुन्डा हो।
कसरी गुन्डा हो? यदि गुन्डा भइदिएको भए अहिलेसम्म तिम्रो इज्जत राखेर बस्दैन थियो। मैले मलाई भगाएर लैजाऊ न पञ्च भनेर भन्दाखेरि तिम्रो दाइले नदिएसम्म म तिमीलाई भगाएर लान्न भनेर बसिरहेको थियो।
पञ्चले त्यसो भन्नु र मैले तिमीलाई बिहे गरेर नपठाउनुमा एउटा लामो कथा छ।
ए के लामो कथा छ?
कथा के हो भने
हेर सर, के गरिरहेको?
गीत गाइरहेको लोकडोरी, त्यो नारायण गोपालले गाएको छ नि लोकडोरी, मलाई नसोट कहाँ डुब्छ घाउ, त्यही गाएर बसेको।
ए त्यो नारायण गोपालको मलाई नसोध कहाँ दुख्छ घाउ, त्यसैले म भन्छु मुस्कुराउ भन्ने नि लोकगीत हो। त्यस्तो सलिड गीतलाई बिगारेर तिमी लोकगीत भन्ने? जतिखेर पनि परेको मात्रै छ, कहाँ थाहा हुन्छ। पढेर मात्रै हुँदैन हेर सर, कहिलेकाहीँ गीत सङ्गीत पनि सुन्ने गर्नुपर्छ।
म म्युजिकको हेरसर होइन, त्यसमाथि पनि मलाई गीत सङ्गीत सुन्ने फुर्सद छैन। म त पढ्ने हो, मैले कति पढेको थाहा छ? पढेको परे परेको परे कति परेको रे भन्ने थाहै भएन आफैलाई।
अब आफूले पढेको आफैलाई थाहा नहुने के पढ्नु त त्यस्तो? आफूलाई त आफैले पढेको ठिक छ, मात्र 8 सम्झिन नि सजिलो।
कक्षा 8सम्म पढेकोले ढाक्न लगाऊ मलाई। मलाई साक्षर होइन शिक्षित भएको मनपर्छ।
ए हेर सर, के अगाडि आएर ठिङ्ग उभिएर पढ्न थालेको नि? उता बिजी छु क्या म?
त्यता बिजी भएन हुन्छ, के कुरा गर्न आएको यता हेरेर कुरा गर, उता हेर्ने होइन।
त्यही त कुरो छ, मैले बोलेको कुरा तिमी सुन, मेरो आँखाले उता हेर्छ, उता हेरेर नि हो म त।
यता हेरेर बोल्ने, यता हेरेर। ए बासमती तिमी जाऊ, उता हेर्न पाउँदैन।
म बासमतीको हात माग्न आएको, मलाई खाली हात नफर्को भए मेरो जिन्दगी त यहीँबाट सुरु हुनेछ क्या।
बासमती, तिमीलाई तिम्रो हात काम छैन भने यो पञ्चलाई दिएर पठाऊ, होइन भने खुर्को भिड्छौ।
पञ्चले मेरो हात मात्रै माग्न आएको होइन नि दाइ, म सिँगैलाई माग्न आएको।
तिमी जान्ने भएर बढी नहौ, सब बुझेको छु मैले। मलाई मेरो बहिनी बढी भएको छैन, कसैले माग्दैमा दिँदैन।
बरी भएर त्यो भनेको हो त भने बिहे गर्ने उमेर भयो भनेको।
बिहे गर्ने उमेर पुगिसक्यो होइन, बढी पनि भइसक्यो, छिप्यो। तिमीले बिहे गर्ने भनेर हुन्छ? तिमीलाई मेरो बहिनीले बिहा गर्ने चाहना पनि त हुनु पर्यो नि।
मलाई पनि पञ्चसँग बिहे गर्ने चाहना छ नि दाइ, मलाई पञ्च कस्तो मनपर्छ।
तर मलाई मन पर्दैन।
तिमीलाई मन नपरेर हुन्छ? बासमतीलाई म मनपर्छ, मलाई बासमती मनपर्छ होइन?
तिमीहरूले मन पर्दा केटाकेटीले कुरा गरेर हुन्छ? तिमीलाई मन परेको भए बिहे गर्ने भए तिम्रो दाइ बोलाएर ल्याऊ, अनि कुरो छिटोपानो हुन्छ।
पञ्च जाउ न छिटो गएर दाइलाई बोलाएर ल्याइहाल न, कुरो आजै फाइनल गर्नु पर्यो क्या।
कहाँ हो फाइनल अझै गर्ने?
हो,
ल गइहाल्यो है म।
ए बिहे भनेर हटाएर गरेको।
उमेर भइसक्यो नि त्यो दाइ।
नमस्ते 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 डिट्ठा